आज हामीलाई परमेश्वरले यो टेबल दिनुभयो र उहाँको अनुग्रह, उहाँको दया भएको कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई टेबल यति छिटो दिनुभयो। सायद हामीलाई लाग्छ एल-सद्दाई प्रार्थना भवन लोकल मण्डली भइसकेपछि परमेश्वरले आफ्नो कामहरू अद्भुत अद्भुतका कामहरू गर्नुभएको छ है। यहाँनिर हेर्नुहुन्छ भने हामीलाई परमेश्वरले टेबल दिनुभयो लगत्तै, अनि साथसाथै अब हामीलाई के पनि दिनुभयो, हिजोको दिनमा अर्पण सेवा दिनुभयो, बाल अर्पण। अब केही दिनमै फेरि अब हामीलाई घर अर्पण सेवा दिँदै हुनुहुन्छ हैन। त्यसपछि सायद प्रभुको इच्छा भयो भने हामी एलिएजरको विवाहको निम्ति पनि हामी तयारी हुनुपर्छ, विवाहको सेवा पनि प्रभुले दिनुहुन्छ हामीलाई। त्यसपछि लगत्तै हामीलाई फेरि बप्तिस्माको सेवाको हामी तयारी गर्नुपर्छ है। भने प्रभुले यति छिटो आफ्नो काम देखाउनु भएको छ। जहाँ प्रभुको अनुग्रह हुन्छ, जहाँ प्रभुको दृष्टि हुन्छ, त्यहाँ प्रभुले आफ्नो काम कहिले पनि रोकाउनुहुन्न। त्यही भएर परमेश्वरले भन्नुभएको हो कि म मेरो काम गर्छु, कसले मेरो काम उल्टाउन सक्छ र, हैन? काम परमेश्वरको हो, मान्छे जातिको होइन। मान्छेले काम गर्न सक्दैन। मान्छेमा एउटा घमण्ड मात्रै हुन्छ, म गर्छु, मैले गरेँ भन्ने घमण्ड मात्रै हुन्छ। तर ती घमण्डी व्यक्तिको निम्ति परमेश्वरले उसको सामना गर्नुहुन्छ भन्छ, हैन? घमण्डी व्यक्तिको म सामना गर्छु भन्नुहुन्छ। त्यसकारण आज हामी टेबलमा आएका छौँ यो समय, हैन? आज यो सालको अन्तिम टेबल हो यो हाम्रो, बुझ्नुभयो त? 2067 साल, 2077 साल जेठ, यो चैतको महिनाको आज 12 महिना, चैतको महिनाको आज कति गते, 28 गते होइन, 28 गते यो सालको अब हामी अन्तिम टेबलमा आइरहेका छौँ। हुन त विश्वव्यापी मण्डलीले यो साललाई नयाँ पुरानो मान्दैन। नयाँ पुरानो साल चाहिँ तपाईँको सन् 2021 चलिरहेको छ अहिले, त्यसलाई मान्छ। तरै पनि हामी नेपालमा भएको कारणले गर्दाखेरि नेपालीहरू अब 2078मा प्रवेश गर्दैछौँ, बुझ्नुभयो? अब 2078मा प्रवेश गर्नको निम्ति हामीसँग धेरै टाइम छैन, अब 4 दिन मात्रै बाँकी रहेको छ। अब यो टेबल हामी आज अन्तको दिन, यो सालको अन्तिम दिनमा हामी लिँदैछौँ र आज यो अन्तिम दिनको समयमा प्रभुले आज तपाईँ अनि मेरो निम्ति वचन के दिनुहुन्छ, आउनुहोस् हामी सधैँ पढिरहेको पाठ, हैन, पहिलो कोरिन्थीको पत्रीबाट हामी हेर्छौँ। सधैँ पढिरहेको पाठ हामी एक दिन होइन, यो विश्वव्यापी मण्डलीले नै पढ्छ यो पद है। यही पद पढेर प्राय प्राय यही पद पढेर विश्वव्यापी मण्डलीले रोटी भाग्छ, टेबलबाट भाग लिन्छ। हामी त्यही पदलाई हेर्छौँ, दिनको हेर्ने पद हो, तरै पनि परमेश्वरले हामीलाई नयाँ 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 मात्रै दिनुहुन्छ, फेरि पुरानो हुँदैन, बासी हुँदैन, हैन? वचन बासी हुँदैन कहिले पनि, पुरानो कहिले हुँदैन। त्यही पदलाई परमेश्वरले घुमाई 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 दिनुहुन्छ, तर त्यो पदमा नयाँ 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 कुराहरू मात्रै त्यहाँनिर आउँछन्। 11 अध्यायमा आउनुहोस् ल, 11 अध्यायको हामी पढौँ 24 अनि 25 पदलाई पढौँ ल।
र धन्यवाद दिएर यसलाई भाँच्नुभयो र भन्नुभयो, "लिऊ खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूका निम्ति तोडिएको छ।
हजुर, हजुर, हजुर,
यो मेरो सम्झनामा गर।"
अनि
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।
हजुर हजुर, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो,
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
जहिले जहिले तिमीहरू यो पिउँछौ, हैन? ए खुट्टा सिधा गरेर बस्नु, हात्तीको पानी हुनुपर्छ। हामी थोरै सहायताको निम्ति प्रभुसँग प्रार्थना गरौँ है त। प्रभुजी धन्यवाद दिन्छौँ दयालु परमेश्वर। यसरी अब फेरि पनि तपाईँ परमेश्वरले टेबलको लगाउमा पहिलो कोरिन्थीको पत्री प्रभुजी 11 अध्यायको तपाईँ परमेश्वरले हामीलाई दिनुभयो यो पद जो 24 अनि 25 पदलाई धन्यवाद दिन्छौँ। यसका रहस्य तपाईँ परमेश्वरले खोल्नुहोस्। दिन प्रतिदिन हामीले प्रभुजी यही वचनबाट हामी बोल्नुपर्छ, तर यसका रहस्य तपाईँ परमेश्वरले नयाँ नयाँ खोल्दै लानुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद होस्, धन्यवाद दिन्छौँ हे मालिक। अब तपाईँ परमेश्वरको अनुग्रहको निम्ति, दयाको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले हे प्रभुजी 2077 साल अनि 12 महिना यानि कि चैत्र महिनाको हे प्रभुजी 28 गते अब यो सालको अन्तिम रोटी भचाइमा तपाईँ परमेश्वरले ल्याउनुभयो, धन्यवाद दिन्छौँ। यो समय तपाईँ परमेश्वरको हातमा राख्छौँ। शैतानका युक्ति हमला तपाईँको नाउँमा रद्द गर्छौँ। मिल्दाजुल्दा रेफरेन्सहरू तपाईँ परमेश्वरले दिनुभएको होस्। प्रभुजी यो तुच्छसँग स्मरण शक्ति छैन, स्मरण शक्ति तपाईँ परमेश्वरले दिनुभएको होस्।
आफ्ना लोकहरूलाई वचनका मन्ना दिनुभएको होस्, वचनले तृप्ति पार्ने काम गरिबक्सुनुभएको होस् भनी बिन्ती गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको उच्च नाममा हे पिता सुनि स्वर्गमा ग्रहण गर्नुभएको होस्, आमेन। हुन्छ, हामी यो पदलाई फेरि एकचोटि सरस्वती पढ्छौँ है त।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्यो हजुर,
र भन्नुभयो, लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ।
यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ,
मेरो सम्झनामा यो गर।
मेरो सम्झनामा यो गर्ने गर। प्रिय हो, हामी यो टेबल यहाँनिर तपाईँ अनि मेरो सामु राखिएको छ। यो टेबलमा केही छैन। त्यसो आज नलिनेहरूले, योबाट भाग नलिनेहरूले कतिपयले बुझ्नुहुन्छ यो भित्र के राखिएको छ यस्तो कुरा, जो कुरा हामीले खान पाउँदैन, लिन पाउँदैन भन्छौँ। एउटा बाचा राखिएको छ यसमा, अरू केही छैन। प्रिय, के बाचा हो? जसले धार्मिकता पुरा गरेको छ, बुझ्नुभयो, जसले धार्मिकता पुरा गरेको छ त्यो व्यक्तिले योबाट के गर्न सक्छ? भाग लिन सक्छ। अब धार्मिकता कस्तो हो त? आज कतिपयहरूले स्पेसली रूपमा तपाईँको न्वारन भनौँ एक प्रकारको हैन, बप्तिस्मालाई ठुलो रूपमा लिएका हुन्छन्। आज कति मण्डलीहरूका कुरा हुन्छन्, तपाईँले बप्तिस्मा लिनुभएको छैन त्यही भएर तपाईँ सन्चो हुनु भएन, तपाईँले बप्तिस्मा नलिएको कारणले तपाईँको स्वर्ग जाने बाटो बन्द भएको छ, तपाईँले बप्तिस्मा नलिएको कारणले तपाईँको प्रार्थनाको सुनाइ भएको छैन, यावत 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 कुराहरू गरेर उनीहरूले मान्छेलाई बप्तिस्मा लिनको लागि बाध्य बनाउँछन्। तर बप्तिस्मा बाध्यकारी रूपले लिने चिज होइन, हैन। अनि यो बप्तिस्मा नलिएको व्यक्तिले योबाट लिँदैन। यो मण्डलीको नियम हो, बाइबलले रोकेको नियम होइन। फेरि बुझ्नुभयो, बाइबलले बप्तिस्मा नलिन्जेलसम्म तैँले टेबलबाट भाग लिन सक्दैनस् भनेर रोकेको नियम होइन। यो चाहिँ मण्डलीले बनाएको नियम हो, यो विश्वव्यापी मण्डलीले। किनभने मान्छेले ग्रहण गर्यो, उसले नयाँ जन्म पायो, त्यो कुराको विषयमा कसै मण्डलीले थाहा पाउँदैन। उसले कस्तो प्रकारले पश्चाताप गरेको थियो त्यो कुरा बुझ्दैन मण्डलीले। मण्डलीले उसमा प्रभु हुनुहुन्छ या हुनुहुन्न, उसँग प्रभु आएर बास गर्नुभएको छ या बास गर्नुभएको छैन, मण्डलीले त्यो कुरा थाहा पाउँदैन नयाँ जन्म भएकोमा। किनभने उसको हृदयमा जन्मिने कुराहरू छ, हैन, आत्मामा जन्मिने कुरा गर्छ। आउनुहोस् त, यहाँनिर भन्छ यूहन्ना रचित सुसमाचार 3 अध्यायमा आउनुहोस् त, आत्माद्वारा भनेर भन्छ हैन, 3 अध्यायको 5 पदलाई पढ्नुहोस् त।
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु,
येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस
कोही मानिस पानी र आत्माबाट जन्मेन
पानी र आत्माबाट जन्मेन।
भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
हजुर, आत्मामा जन्मिएको कुरा शारीरिक आँखाले थाहा पाउँदैन, शारीरिक शरीरले थाहा पाउँदैन। त्यो भएर आत्मामा मान्छे कस्तो खालको छ यो कुरा चाहिँ कसले बुझ्दैन त भन्दाखेरि मान्छे अथवा मण्डलीले बुझ्दैन यो कुरा। तर जब बप्तिस्मा लिन्छ तब मण्डलीले आफ्नो आँखाले देख्छ। बप्तिस्मा लिनु भनेको के हो त भन्दाखेरि म आज मेरा पाप कामहरूमा म प्रभु येशू ख्रीष्टसँग अब मारिए, गाडिए र प्रभु येशू ख्रीष्टसँगै म बौरी उठेँ भनेर उसले त्यसको के दिएको हुन्छ? संकेत दिएको हुन्छ। अनि त्यो संकेत दिएको कारणले गर्दाखेरि मण्डलीको सामु उसले बप्तिस्मा लिएको कारणले गर्दाखेरि मण्डलीले उसलाई टेबलबाट रोक्दैन, तर बप्तिस्मा नलिएकोलाई टेबलबाट मण्डलीले रोक्छ। कारण यही हो प्रिय हो है। तपाईँ आत्मामा जन्मिनुभयो या जन्मिनुभयो मण्डलीले थाहा पाउँदैन, तर तपाईँले बप्तिस्मा लिनुभयो मण्डलीले आफ्नो आँखाले देख्यो, त्यस कारणले तपाईँलाई रोकहाट गरेको होइन, बुझ्नुभयो। तर यो चिजबाट भाग लिँदाखेरि यो चिज यसो हेर्दाखेरि हजुरले भन्नुहोला मैदाको रोटी न हो आखिर, हैन, यसमा केही बनाइएको हुँदैन, यसमा ठुलो कुरो केही पनि हुँदैन, मैदा हो अनि थोरै घिउ मिलाइएको हुन्छ त्यसमा, ताकि मैदा मात्रै मिलाएर, मैदा पानीमा मात्रै मिलायो भने भाँच्न सकिँदैन, चामडो हुन्छ भनेर घिउ मिलाएको हुन्छ, बिस्किटको जस्तो बनाइएको हुन्छ र त्यसमा थोरै चिनी पानी हालेर अथवा दुधले पनि मलेर त्यो रोटीलाई पकाइएको हुन्छ, त्यति मात्रै हो। अनि रस यहाँनिर अरू केही पनि होइन। अहिले त रस प्रायः जस्तो बजारहरूमा स्पेसली रसहरू आउँछ, तर हामी कहाँ यहाँ फ्रिज नभएको कारणले गर्दाखेरि रस हामीले किन्न सक्दैनौँ। त्यसले गर्दाखेरि अङ्गुरको रस, दाख रस भन्छ, अङ्गुरको रस, यानि कि हामीसँग हरियो अङ्गुर पनि सधैँभरि नहुने भएको कारणले हामी किसमिसलाई लिएर भिजाएर त्यसलाई रस बनाएका हुन्छौँ।
त्यति मात्रै हो, अरू केही छैन यसमा नयाँ ताजा कुराहरू। तर कुरा के छ त भन्दाखेरि यो पवित्र छ, बुझ्नुभयो? यो अति पवित्र छ, पवित्र भन्दा पनि अति पवित्र छ यो, है। अति पवित्र भएको कारणले गर्दाखेरि यसबाट भाग लिने मान्छे चाहिँ के हुनुपर्छ? पवित्र हुनुपर्छ। अति पवित्र त हामी हुन सक्दैनौँ, मान्छे जाति अति पवित्र बन्न सक्दैन, हैन? किनभने मान्छे जातिलाई झुट नबोल्नु, चोरी नगर्नु, है। यहाँनिर भन्छ झुट बोल्नेहरूको भाग, चोरी गर्नेको भाग, के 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 गर्नेहरूको भाग दोस्रो मृत्यु हो भन्छ। आउनुहोस् त प्रकाशित वाक्यमा त्यो कुरा लेखेको है, 21 अध्यायको 4-8 पदलाई पढ्नुहोस् ल।
तर डराउनेहरू,
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू,
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याचारहरू,
हजुर, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुटो बोल्नेहरूको भाग चाहिँ
व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजा गर्नेहरू र सबै झुटो बोल्नेहरूको भाग आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो। अब यहाँनिर के के कुरा गरेको छ? डराउनेहरू 1, विश्वास नगर्ने 2, घिन लाग्दा 3, हत्यारा 4, व्यभिचार 5, टुनामुना 6, मूर्ति पूजा 7, झुट बोल्नेहरू 8। 8वटा काम गर्नेहरू स्वर्गको राज्यको भागीदारी हुन सक्दैनन् भन्यो। तिनीहरूको निम्ति के हुन्छ भने झिल आगोभित्र, आगो जलिरहेको आगोको झिलभित्र हुनेछ, त्यो चाहिँ दोस्रो मृत्यु हो भनेर भन्छ। अब यो सबै कुराहरू पुरा गर्न सक्नेलाई के भन्छ? के भन्छ? महापवित्र। के भन्छ? महापवित्र, हैन? तर हामी मान्छे जाति महापवित्र कोही पनि हुन सक्दैन। कोही मान्छे यस्तो छैन महापवित्र हुन सक्ने, बुझ्नुभयो? हुँदैन। किनभने यहाँ मूर्ति पूजा कस्तो खालको मूर्ति पूजा छ आउनुहोस् त कलसीको पत्रीमा यहाँ मूर्ति पूजाको विषयमा हेरौँ, हैन? मूर्ति पूजा भन्दा बित्तिकै हामी गएर ढुङ्गाको सामने, रुखको सामने, काठको सामने अथवा विभिन्न पशु पक्षीहरूको सामने झुक्नु मात्रै मूर्ति पूजा होइन। यहाँनिर मूर्ति पूजाको विषयमा यहाँनिर यो कुरा गरेको छ। कलसीको पत्रीमा आउनुहोस् ल, पढिदिनुहोस् 3 अध्यायको 5 पद।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार,
अङ्गहरूलाई व्यभिचार, अशुद्धता,
व्यभिचार, अशुद्धता, प्रबल वासना,
प्रबल कुइच्छा र लोभलाई, जो चाहिँ मूर्तिपूजा हो।
कुइच्छा, लोभलाई। बुझ्नुभयो? मूर्ति पूजा भनेको के के रहेछ? हामीले रुखको सामने, काठको सामने, ढुङ्गाको सामने गएर घोप्टो पर्नु मात्रै मूर्ति पूजा होइन। बनाएको मूर्तिको सामने हामीले घोप्टो पर्नु मात्रै मूर्ति पूजा होइन। यहाँनिर मूर्ति पूजाको कुरा के गरेको छ त भन्दाखेरि व्यभिचार गर्नु, अशुद्धता हुनु, प्रबल वासना, कुइच्छा, इच्छा, गलत इच्छाहरूलाई प्रकट गर्नु र सबैभन्दा ठुलो कुरो लोभ गर्नु, हैन? लोभ गर्नु, यो चाहिँ मूर्ति पूजा हो अरे। अब लोभ, हामी के कुराको लोभको कुरा गर्छ यहाँनिर, हैन? के कुराको लोभको कुरा गर्छ त भन्दाखेरि लोभ, आउनुहोस् त यहाँनिर हामीले लोभको विषयमा हेरौँ। पहिलो तिमोथीको पत्रीमा होला सायद मेरो ख्यालमा, है। तिमोथीको पत्रीमा आउनुहोस् त ल, पढ्नुहोस् 3 अध्यायको 8 पद। पहिलो तिमोथीको पत्री 3 अध्यायको 8 पद।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ।
दुई जिब्रे, पिनेको,
दुई जिब्रे पियक्कड हो त्यो पियक्कड भनेको रक्सी खानु अथवा मतवालापन हुनु, अनि
निज कमाइको लोभ हुनु हुँदैन।
निज कमाइको लोभी हुनु हुँदैन। लोभ केमा हुँदो रहेछ मान्छेको? निज कमाइमा। निज कमाइ भनेको के हो? अब यो कुरा हामीले बुझ्न जरुरी छ। निज कमाइ, कमाइको आशा गर्नु लोभ होइन। मैले फलानासँग यति काम गरेको छु, त्यो कामको पैसा मैले लिनु लोभ होइन, त्यसलाई लोभ भन्दैन। त्यो चाहिँ के हो? हक हो भन्छ। के हो अरे? हक हो के त्यो, हैन? मैले कसैसँग काम गरिरहेको छु, मैले कसैको कपडा सिलाइदिइरहेको छु, त्यो कुराको पैसा मलाई दिन्छ भनेर मैले आशा गर्नु त्यो लोभ होइन, त्यो चाहिँ हक हो भन्छ। आउनुहोस् यहाँनिर रोमीको पत्रीमा आउनुहोस्, रोमी 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको 4 पदलाई पढ्नु।
जसले काम गर्दछ उसका निम्ति ज्याला अनुग्रह होइन,
जसले काम गर्दछ ज्याला अनुग्रह होइन,
तर हक पर्नेछ।
हक हो। बुझ्नुभयो? काम गरेको कुरामा आशा गर्नु भनेको त्यो चाहिँ लोभ होइन, हक हो, हकको साथमा लिने कुरा हो। तर यहाँनिर नीच कमाई भनेको के हो त भन्दाखेरि अर्काको सम्पत्तिमा दृष्टि लगाउँछ, अर्काको चिजमा दृष्टि लगाउँछ, यो चिज मलाई सित्तैमा मिलिएको भए हुने थियो भनेर जो दृष्टि लगाउँछ त्यो चाहिँ हो नीच कमाई। त्यो कुरा हो नीच कमाई। कसैले तपाईँलाई स्व इच्छाले दिन्छ त्यसलाई नीच कमाई भन्दैन। तपाईँ हिँड्दै हुनुहुन्थ्यो, तपाईँलाई चोट लाग्यो, दबाई गर्नुपर्ने भयो, तपाईँसँग दबाई गर्ने पैसा थिएन, अरू कसैले ल यो पैसा लिनुहोस् दबाई गर्नुहोस् भनेर दिन्छ भने त्यो चाहिँ नीच कमाई होइन। बिमारी देख्यो, तपाईँलाई कसैले दियो, त्यो नीच कमाई होइन। तपाईँ भोकै बस्नु भएको छ, भोकै बसेको बेला कसैले एक कट्ठा चामल किनेर दियो, त्यो तपाईँको नीच कमाई होइन अथवा लोभ होइन। त्यो उसलाई परमेश्वरले हृदय खोलिदिएको कारणले पाउनु भएको मात्रै हो। बुझ्नुभयो? तर उसँग यति सम्पत्ति छ, तर पनि यो मान्छेले मलाई दिएको छैन, कसरी त्योबाट बिच्काउने होला, कुन ऊ गरेर नाटक गरेर बिच्काउने होला भन्ने हामीले जब सोच बनाउँछौँ त्यो चाहिँ नीच कमाई हो। त्यो हो नीच कमाई। बुझ्नुभयो? त्यसले मलाई दिइदिएको भए हुन्थ्यो भनेर हामी जब आशा गर्छौँ त्यो हो नीच कमाई। बुझ्नुभयो? उसले आफ्नो स्वइच्छाले दिनेलाई नीच कमाई भन्दैन, तर हामीले त्यसले मलाई दिइदिएको भए हुन्थ्यो अथवा त्यो चिज कस्तै हुन्छ मैले बिच्काउन पाएँ, हात पार्न पाए हुन्थ्यो भन्ने जब हामी सोच्छौँ त्यो चाहिँ हो नीच कमाई, होइन? अब लोभ त्यस्तो कुराको लोभ हो। यस्ता कुराहरू हाम्रो हृदयमा बसी बसेको हुन्छ। अनि हामी मूर्ति पूजा भएनौँ, मूर्ति पूजा भएनौँ त हामी मूर्ति पूजा भयौँ। त्यसले गर्दाखेरि अब मूर्ति पूजा गरी होइन, त्यही भएर यहाँनिर भन्छ कतिपय क्षमा गरिने लायकका पापहरू हुन्छन् भन्छ, होइन? आउनुहोस् त, हामी यहाँनिर सायद भेटायौँ भने पहिलो यूहन्नाको पत्रीमा त्यो कुरा हामीले पाउँछौँ सायद। त्यहाँनिर भन्छ, होइन, कति कुराहरू अरे यहाँ मृत्युमा नपुर्याउने पाप हुन्छन् भन्छ, होइन? 5 अध्यायको 16 पदलाई पढ्नुहोस् त।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने गरेको पाप देख्यो भने
भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने
उसले मागोस्, उहाँले तिनीलाई ती मृत्युसम्म नपुर्याउने पापहरू
पाप गर्नेहरूका निम्ति
पाप गर्नेहरूका निम्ति
जीवन दिनुहुनेछ।
जीवन दिनुहुनेछ। अनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ,
मृत्युसम्मै पुर्याउने पापहरू पनि हुन्छन्,
यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ। बुझ्नुभयो? अब मृत्युसम्मै पुर्याउने पापहरू के हुन्छन् थाहा छ? व्यभिचार गर्नु, श्रीमान श्रीमती आफू आपसमा हुँदाहुँदै पनि परपुरुषसँग पर स्त्रीसँग सम्बन्ध जोड्नु, यो मृत्युसम्म पुर्याउने पाप हो, होइन? जानी बुझेर तपाईँले चोरी गर्नु, त्यो मृत्युसम्म पुर्याउने पाप हो, होइन? अनि मान्छे मार्नु, जानी बुझेर मान्छे मार्नु मृत्युसम्म। मान्छे मार्नु भनेको के हो? मान्छेले डाइरेक्ट मान्छे मार्यो भने त त्यो मृत्युसम्म पुग्ने नै भयो, त्यो कानुनले पनि मृत्युसम्म पुर्यायो, त्यसलाई जेलमा हाल्ने नै भयो। तर कानुनले मान्छे मार्नु भनेर दिएको, जस्तै 3 महिनाभन्दा पहिलाको गर्भपतन गर्न सकिन्छ भनेर कानुनले दिएको छ, यो चाहिँ बाइबलले दिएको छुट होइन, त्यो मृत्युसम्मै पुर्याउने पाप हो। तपाईँ अनि मैले कहिल्यै पनि भुलेर पनि हामीले गर्भपतन गर्न हुन्न र सल्लाह दिनु हुँदैन, गर्भपतन गर्नको लागि सल्लाह दिनु हुँदैन, यो मृत्युसम्म पुर्याउने पाप हो। बुझ्नुभयो? यस्ता किसिमका पापहरूलाई मृत्युसम्म पुर्याउने पाप भनेर भन्छ बाइबलले। तर अब तपाईँको त्यो मान्छेलाई जानी बुझेर त्यो मान्छेले पैसा फिर्ता गर्दैन भन्ने थाहा पाइसकेपछि छैन भन्नु त्यस्तो पाप होइन, त्यसलाई प्रार्थना गर्यो भने त्यो कुराको क्षमा हुन्छ भनेर यहाँनिर भनेको हो बाइबलले। तर यसको मतलब फेरि बाइबलले यो भनेको छ भन्न बित्तिकै हामीले झुट बोल्यो भने, जति झुट बोल्यो भने पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भन्नेतिर सोच्नु हुँदैन है। किनभने झुट मात्रै हामीले बोल्छौँ भने परमेश्वरले त क्षमा गर्नु होला नगर्नु होला आफ्नो जग्गामा छ, तर भाइको दृष्टिमा हामी के हुन्छौँ? झुट्टै हुन्छौँ हामी। यो मान्छेले कहिल्यै सत्य कुरा बोल्दैन भन्ने हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? जहिले पनि हामी झुटै मात्रै बोल्छौँ भने यो मान्छेले कहिल्यै सत्य कुरा बोल्दैन भन्ने हुन्छ कि नै? हुन्छ। त्यसले गर्दाखेरि यो मृत्युसम्मै पुर्याउने पाप गरेका मान्छेहरू हुन्छन्, जसले गर्भपतन गर्छन् तर पश्चाताप गरेका हुँदैनन्। अनि पश्चाताप नगरेर अझै मण्डलीमा उभिएर खडा भएर उनीहरू वचन दिन स्टार्टिङ गरेका हुन्छन्, रोटी भाँच्न गरेका हुन्छन्। यस्ता मान्छेहरूले भाँचेको रोटीमा तपाईँ हामी कति आशिषित हौला। त्यही भएर परमेश्वरको वचनले भनेको, परमेश्वरको वचनले यहाँनिर यो कुरा गर्छ, अयोग्य रीतिले यो रोटीबाट खान्छ र पिउँछ भने भनेर भनेको। आउनुहोस् कोरिन्थीको पत्रीमा, कोरिन्थीको पत्रीमा अयोग्य रीतिले हैन यो मान्छेले खान्छ र पिउँछ भने, परमेश्वरको रोटीबाट भाग लिन्छ भने, परमेश्वरको शरीरलाई नचिनेर खान्छ भने ऊ चाहिँ के हुनेछ भने दोषी हुनेछ भन्छ। 26 पदलाई पढिदिनुहोस् त,
किनकि जसले
11 अध्यायको 27 पदलाई पढिदिनुहोस्।
यस कारणले जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ
यसकारण अयोग्य रीतिले जसले यो रोटी र यो कचौरा यो रोटी खान्छ भने,
वा प्रभुको यो कचौरा पिउँछ,
प्रभुको यो कचौरा पिउँछ,
त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। त्यस्ता मान्छे मण्डलीको बीचमा पश्चाताप नगरेपछि आराधना पनि चढाउन पाउँदैन, त्यस्ता मान्छेले भेटी पनि चढाउन पाउँदैन, त्यस्ता मान्छेले के पनि गर्न सक्दैन, प्रार्थना पनि गर्न सक्दैन। तर आज यस्ता खालका मण्डली भइगए, प्रभुकै मण्डली भनेर कहलिन्छन्, हामी जस्तो सत्य कोही नै भन्छन्। फेरि भाइहरूसँग उनीहरू बोल्दैनन्, हैन, अर्को भाइसँग उनीहरू बोल्दैनन्, हामी सत्य हौँ भनेर बोल्छन्, हामी जस्ता अरू कोही पनि होइनौँ भनेर बोल्छन्। तर यस्ता मान्छेले आज रोटी बाँडिरहेका छन्, यस्ता मान्छेले आत्मिक खुराक खुवाइरहेका छन्। अनि परमेश्वरको क्रोध त्यस्ता मान्छेमाथि नआएर अरू कसमाथि आउँछ? अनि त्यस्तैसँग बसेर रोटी भाँचेर रोटी खाने मान्छेहरूको पनि यही हालत हुन्छ प्रिय। त्यसकारण यहाँनिर परमेश्वरको वचनले के भन्यो त भन्दाखेरि कतिजना मरिगए हैन, 29 पदलाई पढिदिनुहोस् त।
किनकि हामी आफैलाई जाँचौँ
हामी आफैलाई जाँचौँ,
भने हाम्रा न्याय गरिने छैन,
हाम्रो न्याय गरिने छैन।
तर संसारकै 29 भन्नुभयो।
29 पद,
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ
जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका
त्यसले आफैमाथि दण्ड ल्याउनेछ, ल्याउनका निम्ति आफैमाथि दण्ड ल्याउनको निम्ति उसले खान्छ र पिउँछ, अर्कामाथि दण्ड लिने होइन, उसले दण्ड लिँदैन।
खान्छ र पिउँछ।
तर पनि कस्ता कस्ता व्यक्तिहरू संसारमा हुन्छन्, यस्ता व्यक्तिहरू अझै भन्छन् हैन, हामी जस्ता पवित्र मान्छे कोही पनि होइन। ए एकजनाले त मलाई के पनि भनी थाहा छ, त्यसको नाम नलिउँ, केसम्म भनी उसले भनेपछि, भाइ म त मेच बनाउने मान्छे हो, म कहिल्यै झुट बोल्दिनँ, कहिल्यै सत्य कुरा बोल्दिनँ उसले फेरि। अनि अर्काको विषयमा कुरा काट्न कहिल्यै छोड्दिनँ, अर्काको विषयमा कुरा काटेको काटे काटेको काटे हुन्छ हैन। अनि महान प्रभुकी दास हो म भन्छ आफैले, अर्काको विषयमा कुरा काटेको काटे काटेको काटे हुन्छ। जहिले हो एउटा मान्छे भेटी पनि अर्काको विषयमा कुरा काटिरहन्छ, काट्न सुरु भएको भयो हुन्छ त्यो आइमाईको। तर मसँग के भन्दैछ, भाइ म मेच बनाउने मान्छे हो, म झुट कहिल्यै बोल्दिनँ भनेर भन्दैछ। मैले भने दिदी मेच बनाउने मान्छेका कुरा छोडिदिए, तपाईँका मेच तोड्ने मान्छे त झुट्टा बोल्ने मान्छे छन्, तपाईँका मेच तोड्ने मान्छेहरू त अर्काको आइमाईलाई गाडीमा नबोकेर हिँड्नै नहिँड्न सक्ने मान्छेहरू छन्। आफ्नो आइमाईलाई कहिल्यै पनि अहिलेसम्म गाडीमा बोकेको रेकर्डै छैन। अर्कैको आइमाईलाई जवान केटीहरूलाई मात्रै गाडीमा बोकेर हिँडिरहेको रेकर्ड छ। लोग्ने मान्छे कहिले पनि गाडीमा पछाडि बसालेर हिँडेको रेकर्ड छैन, मोटरसाइकलमा बसालेर हिँडेको रेकर्ड छैन। अर्कैको छोरी बहिनी मात्रै हिँडालेर बसेको रेकर्ड छ। अनि त्यस्ता मान्छेले मेच तोड्छन् भने मेच बनाउने मान्छे तपाईँ कस्तो हुनुहोला भनेर भन्थेँ मैले। कस्तो खालको हुनुहुन्छ होला मेच बनाउने मान्छे? तपाईँको मेच तोड्ने मान्छे त गर्भपतन गरेका छन्, अहिलेसम्म पश्चाताप गरेका छैनन्। त्यस्ता खालका तपाईँका मेच तोड्ने मान्छे छन्। अनि तपाईँ मेच बनाउने मान्छे कति पवित्र बनिनु भयो? किनभने उनको बानी मलाई सबै कुरा थाहा थियो। जहाँ गयो कुरा सिक्ने र जहाँ गयो झगडा पार्ने, जहाँ गयो भान्डाफोर गर्ने, आफ्नो कुरा लागू गर्ने मात्रै उनको बानी छ। त्यो कुरा मलाई थाहा थियो, त्यस कारणले मैले उनीलाई भनिदिएँ होइन। तर मेच बनाएपछि यिनीहरू एकदमै पवित्र, हामी महापवित्र छौँ भन्नेमा मान्छेहरू जान्छन्। त्यसो होइन, महापवित्र हुँदैन मान्छे। मान्छे महापवित्र कहिल्यै पनि हुन सक्दैन। पवित्र, अति पवित्र, महापवित्र मात्रै एउटा परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही पनि छैन। यहाँसम्म कि तपाईँको मिकाया जस्तो भविष्यवक्ताले त हैन झुट बोलेकै कुरा हामी त्यहाँनिर पाउँछौँ भने कस्ता कस्ता परमेश्वरका दासहरू हेर्नुहोस्, एलिसा जस्ता परमेश्वरका दासले 42 जना बच्चाहरूलाई भालुको माउबाट फारेर खुवाइदिएको कुरा हामी पाउँछौँ। आगो झारेर कति मान्छेलाई मारेको कुरा हामी पाउँछौँ भने कसरी मान्छेहरूलाई बर्बाद गरेका छन् भनेपछि यसको मतलब उनीहरू पवित्र छन्, पवित्र नभएका होइनन्, तर महापवित्र उनीहरू भएका होइनन्, अति पवित्र उनीहरू भएका होइनन्। त्यसले गर्दाखेरि प्रिय हो, आज हामीले रोटी भाँच्दा हुँदै, रोटी खाँदा हुँदै म पवित्र छु कि छैन भनेर हामीले चेक गर्नुपर्छ, आफैले आफैलाई चेक गर्नुपर्छ। यदि म पवित्र छु भने म यो महापवित्रबाट भाग लिन सक्छु, यदि म पवित्र छैन भने यो महापवित्रबाट भाग लिन सक्दैन। पवित्र हुनुपर्छ। यसबाट भाग लिनको लागि पवित्र व्यक्तिले मात्रै भाग लिन सक्छ, अपवित्र व्यक्तिले योबाट भाग लिन सक्दैन। यदि अपवित्र छ भने उसले के गर्छ भने आफैमाथि दण्ड ल्याउँछ, आफैमाथि के ल्याउँछ, उसले न्याय ल्याउँछ। त्यहाँदेखि 30 पदलाई पढिदिनुहोस् ल।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन्
यही कारणले गर्दाखेरि तिमीहरूको बिचमा धेरै कमजोर र धेरै रोगी छन्, धेरैजना सुती गए।
अनि धेरै सुति गए।
हेर्नुहोस्, यो टेबललाई नचिनेर खाएको कारणले गर्दाखेरि मान्छेहरू आज धेरै शरीरबाट बिदा लिइसकेको कुरा हामी पाउँछौँ। त्यसले गर्दाखेरि योबाट हामीले जब भाग लिन्छौँ प्रिय हो, तब हामीले यसलाई एकदम जाँचेर ख्याल गरेर हामीले भाग लिनुपर्छ है। हामी पवित्र छैनौँ, पापी हौँ, तर हामी पवित्र हुने प्रयत्नमा हामी अगाडि बढ्दै बढ्दै, होइन। त्यही भएर त्यहाँनिर हाम्रो दाजु सुभाषले एउटा भजन गाउनुभएको छ, पवित्रता म झनै कहाँ छु र पवित्र हुने प्रयत्नमा छु, पवित्र हुने प्रयत्नमा छु, होइन। त्यहाँनिर के छ त्यो 122 नम्बरमा त्यहाँनिर लेखेको छ त्यो भजन, होइन। 122मा त्यहाँनिर हेर्नुहोस् त के भनेर लेखेको छ 122मा, भजन 122मा। भजन भनेर भजन पुस्तक होइन, भजन भने मैले है, बाइबलबाटको भजन होइन, यो भजनको कुरा गर्दैछु। म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध हुने प्रयासमा छु, पवित्रता म झनै कहाँ छु र पवित्र हुने प्रयत्नमा छु। म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध बन्ने प्रयासमा छु, पवित्रता म झन् कहाँ छु र पवित्र बन्ने प्रयत्नमा छु। सिद्ध बनाऊ प्रभु मलाई, पवित्र बनाऊ प्रभु। मान्छे पवित्र हुँदैन प्रिय, कहिले पनि मान्छे पवित्र हुँदैन, पवित्र छैन पनि। प्रयत्न मात्रै गर्ने हो हामीले, प्रभुले पवित्र बनाउँदै लानुहुन्छ। हामी हिजो झुट बोल्दै थियौँ, आज झुट बोल्न कम गर्दै कम गर्दै कम गर्दै कम गर्दै जाने हो। प्रभुले हाम्रा झुटहरू कुराहरूलाई पछाडि हटाउँदै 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 जानुहुन्छ। अनि हामीले कुनै दिन सिद्ध भन्छौँ, आजबाट हामी झुट नबोल्ने भयौँ है भन्ने कुरामा हामी पुगिसक्छौँ है। मान्छे धेरै झुट बोल्छ। मान्छे सुरुमा परमेश्वरको चरणमा आउनुभन्दा पहिला मान्छे केही नभए पनि तपाईँको 90% झुट बोल्थ्यो, 10% मात्रै सच्चा बोल्थ्यो। जब प्रभुमा आउँछ मान्छे, त्यसपछि त्यो आस्ते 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 झुटलाई घटाउँदै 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 कहाँ लैजानुपर्छ? 99% झुट घटाएर 99% सच्चामा जान्छ भने 1-2% त मान्छेले झुट कहीँ न कहीँ फेरि पनि लुकाएर राखेकै हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर हामी आफैले आफैलाई चेक गर्नुपर्छ, म कति झुट बोल्दैछु, म कति अर्काको विषयमा गलत सोच्दैछु, कति म निज कमाइको लोभ गर्दैछु, कस्तो मैले मूर्ति पूजा गरिरहेको छु। यी कुराहरू हामी आफैले आफैलाई बुझ्दै जानुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो? आज कतिपय हामी यस्तो हुन्छौँ, भर्खर प्रभुमा आएका मान्छेहरूलाई ए त्यो त जाँड खाँदैछ, त्यो त चुरोट खाँदैछ, त्यो त झुट बोल्दैछ। प्रभुमा आउन बित्तिकै चट्ट छोडेर आउँदैन मान्छे। प्रभुमा जस्तो थियो त्यस्तै मान्छे आउँछ। तर त्यसलाई वचनले खाँदै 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 के गर्छ? हिजो जाँड खाने मान्छे थियो, आज जाँडतिर नहेर्ने हुन्छ है। हाम्रो बाबु एकजना प्रभुलाई ग्रहण गरेका थिए, भर्खरै इन्डिया गए, उनी 24 घन्टा जाँड खाने मान्छे हुन्। अनि ग्रहण गरेको पनि उनको धेरै भएन, अहिले 2 हप्ता, यो दोस्रो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता चल्छ उनको ग्रहण गरेको। तर बिचरा चुरोट खान्थे, खैनी खान्थे, सबै कुरा उनले ग्रहण गरे।
प्रभुले उनलाई छुनुभयो, सबै कुरा छोडिदिए है, सबै कुरा छोडिदिए। त्यसरी सबैले छोड्न सक्दैनन्। आज ती पवित्र हो भन्नेहरूका मण्डलीभित्र छन्, मैले आफ्नै आँखाले देखेको छु। अनि आफैलाई भन्छन् हामी चाहिँ एकदम पवित्र हौँ, हामी यो मण्डली त कहिल्यै पनि छोड्नु हुँदैन, यो पवित्र मण्डली हो। रक्सी खाएर गएका हुन्छन्, फुल रक्सी खाएर गएका हुन्छन्। अनि त्यहाँनिर तपाईँको टेबलबाट रोटी भाँच्दाखेरि पनि हात देखाइहाल्छन्, अनि टेबलबाट रोटी पनि खाइहाल्छन्। कहिल्यै सन्देश आयो भनेपछि भन्छन् फलानु व्यक्तिले कसरी थाहा पायो मैले रक्सी खाएको, यसले मेरै विषयमा मात्रै किन भने भनेर भन्छन्। फुस रक्सी खाएर गएका हुन्छन्। अनि बप्तिस्मा लिन बित्तिकै हामी पवित्र भइगयो होला भन्ने सोच्छन्। फेरि त्यस्ता खालका मान्छेहरू पनि छन् त्यही पवित्र ठाउँमा। किनभने यस्तो पवित्र छन्, त्यहाँ पवित्रै मेच तोड्ने मान्छेहरू मैले अघि नै भनिसकेँ, गर्भपतन गरेका मान्छेहरू पवित्र मेच तोड्नेवाला छन्। उनी पवित्र महापवित्र छन् उनीहरू, किनभने मेच भन्दा पनि अझै उनीहरू पवित्र छन्। त्यही कारणले गर्दाखेरि उनीहरूले पवित्र काम गर्छन्। अनि त्यो भएर भाइहरूसँग उनीहरूले फोनमा कुरा गर्न तयार हुँदैनन् फोनमा, किनकि जय मसीह भन्यो भनेपछि पापमा हामी सहभागी भइगयो भन्ने कुरालाई उनीहरूले बुझ्छन्। किनभने यहाँनिर बाइबलले के भनेको छ त भन्दाखेरि यही शिक्षा ल्याएर कोही आउँदैन भने त्यसलाई अभिवादन पनि नगर भनेर बाइबलले भनेको छ। त्यही कुरालाई उनीहरूले कडी समाते। उनीहरू हामी पवित्र छौँ, उनीहरू चाहिँ शिक्षाभन्दा बाहिर छन्, हामी चाहिँ त्यो शिक्षामा छौँ। जसले गलत गरेका छन् तिनीहरू चाहिँ शिक्षाभित्र छौँ भनेर उनीहरू बोलिरहेका छन् है। त्यसले गर्दाखेरि आज तपाईँ हामी त्यस्तो खालको हुनु हुँदैन, हामी हुनु हुँदैन त्यस्तो खालको। हामी चाहिँ जो कसैले पनि हामीलाई जयमसी गर्छ जयमसी गर्नुपर्छ। प्रभुलाई जसै कसैले होइन, हामीले को मान्छेलाई मात्रै हामीले जयमसी गर्न सक्दैनौँ त भन्दाखेरि सच्चाइ मान्नेहरूलाई हामीले जयमसी गर्नु हुँदैन। सच्चाइ भन्नेलाई हामीले जयमसी गर्नुहुन्न, याहवाको साक्षीवालालाई पनि जयमसी गर्नुहुन्न, रोमन क्याथोलिकवालालाई पनि हामीले जयमसी गर्नुहुन्न, अनि सत्य वचन भन्नेवाला आएका छन् तिनीहरूलाई पनि हामीले जयमसी गर्नुहुन्न। त्यसपछि तपाईँको मातालोम्बीहरू छन् तिनीहरूलाई पनि हामीले जयमसी गर्नुहुन्न। अन्यथा तपाईँको मिसनको मण्डलीका, पेन्टिकोसका मण्डलीका जहाँका पनि छन् भने तिनीहरूलाई हामीले जयमसी गर्नुपर्छ। किनभने उनीहरूले पनि प्रभु येशू ख्रीष्टको नामलाई लिन्छन्। उनीहरू शिक्षा अनुसार नचलेका होलान्, त्यो आफ्नो जग्गामा छ, तर नाम चाहिँ प्रभुको नाम लिन्छन्। प्रभुकै नाममा पिता पुत्र पवित्र आत्माको नाममा उनीहरूले बप्तिस्मा लिन्छन्। त्यसले गर्दाखेरि उनीहरू पनि स्वर्ग जान सक्लान्, तिनीहरू स्वर्ग जाँदैनन् भनेर हामीले ठोकुवा गर्न सक्दैनौँ। तर जो जो नाम मैले लगे, मातालोम्बी, सच्चाइ लगायत यिनी याहवाको साक्षीवाला, रोमन क्याथोलिकवाला, यिनीहरू चाहिँ स्वर्ग जान पाउँदैनन्। यिनीहरू झुटा हुन्। झुटा भएको कारणले हामी तिनीहरूलाई कहिले पनि जयमसी भन्नु हुँदैन। तिनीहरूलाई नमस्कार भन्नुहोस् भेटाएपछि, हजुर नमस्कार भन्नुहोस्, चल्छ तिनीहरूलाई, तर तिनीहरूलाई जयमसी भन्न मिल्दैन। भने आज एउटै शिक्षा, एउटै वचन, एउटै सब कुरा भएको एकै ठाउँबाट चलेका मान्छेसँग अर्को मान्छे बोल्दैन भने तिनीहरू कति सत्य मान्छे होलान् है, कति सत्य मान्छे होलान् तिनीहरू। तिनीहरू आफैले त्यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि आज हामी यो टेबलमा जब आउँछौँ हामी प्रयत्न गर्नुपर्छ, म पवित्र बन्नको लागि हामी तयारी हुनुपर्छ। पवित्र पवित्र बन्दै यस टेबलमा आउँदै हामीले यस टेबलबाट भाग लिनुपर्छ। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष गरेका।